Hello everyone, welcome to my back YouTube channel. So हजुरहरू सबैजना स्वागत छ मेरो युट्युब भिडियोमा। र आज चाहिँ म अब खेत खन्न गइरहेको छु होइन। आज चाहिँ म एक्लै जानु थियो, हिजो चाहिँ ममसँग गएको थिएँ अनि 3 बजी गइरहेको थियौँ, अब थोरै गरिरहेको थियौँ होइन। अनि अब गीत सुन्दै काम गर्नु पऱ्यो, त्यसको लागि अब इयरबड्स पनि लानुपर्ने हुन्छ मैले। म चाहिँ यता रुममा राखेको जस्तो लाग्छ इयरबड्स। यता नि रहेछ, यहाँ रहेछ। कुन चाहिँ इयरबड्स भेटाएँ होइन। अब यसलाई चाहिँ अहिले गोजीतिर राखिरहेको छु। अनि यहाँनिर चाहिँ हिजो काम गरेको भेस्टहरू। अनि अब असारमा दिनदिनै धुनु त सकिँदैन होइन लुगाहरू, अब यत्तिकै लाउनु पर्ने बेला हुन्छ, दिनदिनै उ गर्नु नसकेपछि त यस्तै हो। अनि खुकुरी पनि भिर्नु पर्ने छ, भरे सिउलाहरू हुन्छ होइन, सिउला के के हुन्छ काट्नुपर्छ। खुकुरी पनि एउटा चाहिँ चाहिरहेको हुन्छ। आज चाहिँ बाँदर रुङ्नु को गयो अङ्कल? बाँदर रुङ्नु ए बन्दुक लानुभयो? अनि यो ग्लोभ्स ल्याइसकेँ होइन। कोदालो चाहिँ हिजो तलै राखी छोडेको छु, कोदालो चाहिँ तलै छ। अनि अहिले चाहिँ 7 बजिसकेको छ। अलिक सिउले ताने। यहाँ चाहिँ कस्तो दामी फुल फुलिरहेछ, यसको रस चाहिँ खानु नि मिल्छ होइन। स्ट्रबेरी फुलेको फुलेको छ नि अझै। यहाँ चाहिँ एक बोट छ क्या स्ट्रबेरी। अब चाहिँ म गएँ घर छोडेर होइन। उता चाहिँ हाम्रो अङ्कल जाँदै हुनुहुन्छ, यहाँ डोको बोकेर जाँदै हुनुहुन्छ अङ्कल चाहिँ। म चाहिँ यता पुगेर नि फर्किनु पऱ्यो होइन। अङ्कललाई भेट अङ्कलसँग भेटेर कुरा गरौँ भनेको, फेरि ठ्याक्कै आउँदाखेरि त्यो भैँसीलाई घाँस दिनुपर्ने थियो। अनि ठ्याक्कै त्यो कराएको सुनेर पो याद आयो त घाँस दिनुपर्ने भनेर। अनि अब बिर्स्यो भने त फेरि दुई सुगर बोकै हुन्छ होइन, त्यही भएर अब फेरि घुरेर गएर घाँस ल्याएर दिन्छु। घर छोडेर भित्र नै भने क्या फुलहरू नि छ अलिअलि। म चाहिँ बिर्सेछु घाँस ल्याउनलाई, त्यही भएर फेरि घाँस लिन आइरहेको छु। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ, एउटा चाहिँ लगेर जानु पऱ्यो। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ, अगाडि चाहिँ कुखुराहरू। अहिले चाहिँ म ओह्रालो ल्याएर आउँदैछु। भएन नि। म चाहिँ अङ्कलसँग यसो भेट्ने थिएँ होइन, ठ्याक्कै भएन भनेको जस्तो।
यहीँको छोरी त। यहाँ चाहिँ छ यो घाँस खानेवाला होइन। खा खा खा। अब म चाहिँ जानु पऱ्यो कामतिर। बाख्राहरूलाई हालिदिइहाल्नु नि। यहाँ कस्तो आँखामै गएको छ। आँखामै गएको यसले त। कस्तो यतातिर आएको। करेला चाहिँ भित्र हुने हिजो पानी परेर नत्र हिजो सुकेको थियो त्यो। बेलुकी बेलुकीतिर पानी पर्छ होइन, अनि कहाँबाट सुकाउनु त। यहाँ चाहिँ हाम्रो सोलिङ गर्नुको लागि ढुङ्गा फुटाइदिइरहेको छ यत्रो होइन। गाडी चलाउनु पऱ्यो होइन। अब अहिले त अब यातायातको सुविधाहरू पनि त चाहिन्छ होइन। अनि त्यही भएर अब काम हुनु लागेको छ। यो चाहिँ काट्नु नकाटिकन लडेको अस्ति त्यहाँ माथि थियो, माथितिर काट्नु नकाटी लडेर थोरै रोडलाई असर गरिरहेको थियो, डोजरले भित्रतिर ठेलेछ। अनि यहाँ चाहिँ यो पानी खाने धारा पनि टक्क कसले बनाइदिइरहेछ, हाम्रो बाजेहरूले होला। अनि अब म चाहिँ खेतमा आइपुग्नु आँटेँ होइन। यहाँ चाहिँ मुहान छ, पानीको मुहान, त्यही भएर पानीहरू उम्रिन्छ, त्यही भएर अलिअलि हिलो छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ बाटै हिलोहरू छ। यहाँ चाहिँ धारा, यो पनि यहाँ पनि मुहान नै हो। यो चाहिँ मैले बनाएको थिएँ, अलि सानो छ, पानी खानु हुने टाइपको। अनि यहाँ चाहिँ आलु काट्नुपर्ने हो। छेउ चाहिँ सब काटिसकेको, अब भित्ता चाहिँ बाँकी छ होइन। अब भित्ता काट्ने बेला भएको छ। अनि अब चाहिँ ढिलो नगरी काममा जानुपर्छ होला। अहिले 7 बजिसक्यो होइन। घाम पनि लागेको छैन, मौसम पनि काम गर्नलाई ठिक्क छ। फुल तयारीमै आएको छु होइन। यहाँ चाहिँ हामीले हिजो गरेको भित्ता भित्ता त्यतिको मात्रै गरिएको छ होइन, धान आउनेसम्म भनेर। अनि अब म चाहिँ उताबाट जान्छु सायद। उता मैले कोदालो राखिरहेको छु। खाली खुट्टा हिँड्नु फेरि अप्ठ्यारो हुँदो रहेछ यस्तोमा। यहाँ ढुङ्गाहरू उयोहरू हुन्छ। खोला पनि धमिलो आइरहेको रहेछ। ऊ तल यहाँबाट थोरै देखिन्छ। ऊ त्यो योहरू छ नि, त्यो चाहिँ खोला सब पानी हिजो बेलुका परेको थियो नि त। कोदालो चाहिँ मैले तल राखेको छु। अब गएर म चाहिँ काम गर्छु। अहिलेको लागि चाहिँ यति नै होइन। ओ मनेको बाँदर आउँछ है।